Everyone, welcome back to our YouTube channel. अनि आज नै भिडियो एडिट गर्दा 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 गर्दै पुरा ढिलो भइसक्यो मलाई काममा जानको लागि। र मैले भिडियो एडिट गरेर पुरा युट्युबमा अपलोड गरेर त भोइस त आमा डेन्जर आइदिरहेको क्या, पुरै बोरा च्यातेको जस्तो झरक्क आएको रहेछ साउन्ड डबल भएर। अनि मैले त्यही राख्थेँ, झ्याउ लागेर कति डिलिट गर्नु कति फेरि अपलोड गर्नु, अपलोड गर्न नि एकदमै धेरै टाइम लाग्छ नि त साथीहरू। अनि त्यही भएर मैले चाहिँ फेरि रिअपलोड चाहिँ गरिनँ, त्यही राखिदिएँ। छिटो छिटो हिँडेर चाहिँ मेरो नाकतिर पुरा पसिना आइरहेको छ साथीहरू। बिहान तरकारी पकाउन झ्याउ लागेर मैले चाहिँ आज टिफिन पनि ल्याएन साथीहरू। पुरा हिजो बेलुकाको बासी तरकारी खाइदिएँ नि त आज मैले, लास्ट झ्याउ लागेको छ के, एक्लै भएपछि त तरकारी पकाउन खाना पकाउन लास्टै झ्याउ लाग्ने, अनि त्यही भएर ल्याएन म आज। आज त भोक नलागेन हुन्थ्यो नि, हे भगवान्, ला हावाले छाता उठाउन साह्रो हावा नि चलिरहेको छ यो खेततिर चाहिँ। अनि घरमा नि एकदमै गर्मी भइरहेको छ। ला मेरो छाता, ओहो छातै समाउन नसकिरहेको छ यहाँ, सकिरहेको छैन हावाले, यता फर्काउने उता फर्काउने, यता मचाउने उता मचाउने गरिरहेको छ। साह्रो गर्मी भयो लास्टै, चर्को घाम लाग्यो क्या आज चाहिँ। मौसम पुरा क्लिन भइरहेछ। मैले चाहिँ होइन मेरो भिडियो बाबाले नदेखोस् भनेर चाहिँ बाबाकोबाट नि अनसब्सक्राइब गरिदिएको थियो क्या। सब्सक्राइब गरेर नि फेरि मैले अनसब्सक्राइब गरिदिएको थिएँ नि त मैले बाबाकोबाट। अहिले त बाबाले देखिसक्नु भएछ क्या मेरो भिडियो, कसरी देख्यो देख्यो क्या, पुरा अङ्कलहरूले देखाइदिनु भयो होला कि सायद। अनि मम्मीले भन्दै हुनुहुन्थ्यो अरे क्या यसरी भिडियो बनाउँदै रहेछ यताउति, अनि मैले चाहिँ नदेखोस् मलाई कराउँछ भनेर चाहिँ मैले बाबाले थाहा नपाइकन भिडियो बनाएको थिएँ नि त। साह्रो स्यास्या भयो लास्टै गर्मी भएर। म चाहिँ अब काममा पुग्न लागिसक्यौँ। हाम्रो मामाले फेरि छुर्पी चाहियो भन्दै हुनुहुन्छ। अनि यता नि ए अञ्जलीले खुवाउनु पर्ने हो नि त खासमा, अब होइन लट्टु खुवाउनु पर्यो अञ्जलीले। सबैजना आइसक्नु भएछ काममा, म मात्र लास्ट भएछ आज, पुरा पसिना पसिना भइरहेको छु। एसईको रिजल्टको उपलक्ष्यमा हाम्रो अञ्जलीले
त्यत्रो एसईई पास हुँदाखेरि त
Thank you so much. Pass भएको उपलक्ष्यमा, ए आएको उपलक्ष्यमा।
के को उपलक्ष्यमा यो?
त्यस्तो चाहिँ नभन्नु न। हो, आज चाहिँ म काम गर्छु साथीहरू, साह्रो गर्मी भयो यहाँ।
के को उपलक्ष्यमा हो यो? उसको साटो हो?
मेरो चाहिँ ड्युटी सकिएको छ साथीहरू, अनि म चाहिँ अङ्कलले कुरिरहेको छु यता, रेडी हुँदैछ अङ्कल पनि। ल गयौँ हामी त, यता जानु भइसक्यो अब। ल ल पकाउने हो बस्ने हो म त, ल गएँ म त। हामी चाहिँ कामबाट निस्क्यौँ साथीहरू, अनि यता चाहिँ पुरा खोला बगिरहेको छ। मेरो मोबाइल भिज्छ फेरि। आउनु अङ्कल। ओ my God, खोला स्विमिङ खेल्नु अङ्कल।
स्विमिङ खेल्न पर्ला जस्तो छ, खोला पनि ठुलै।
पुरा गर्मी भइरहेछ भनौँ न आज। हिजो त अङ्कल नभएर म त चोकतिर जानै सकेनौँ नि त साथीहरू। अनि आज चाहिँ अङ्कल हुनुहुन्छ क्या, खुसी लागिरहेछ आज चाहिँ। अनि आज चाहिँ म चोकतिर जान्छु अङ्कलसँगै भिडियो बनाउँदै है, हो क्या होइन?
यस यस।
छातै समाउन सकेन यो हातले त।
यहाँ कस्तो खुट्टा दुखेछ काम गऱ्यो,
खुट्टाको मासु मर्ने गरी नै काम गर्नुभयो हाम्रो अङ्कलले। पुरा कालो भइरहेछ खुट्टाको मासु। मेरो मोबाइल भिजिरहेछ पानीले, मोबाइल बचाऊ। आमामामा है, ए मेहनत हो नि त।
रगत जमेछ हेर न यहाँ।
अनि साह्रो पानी परिरहेछ आज चाहिँ।
हिजो र अस्ति चाहिँ ब्लग बनाएँ होइन, तिमीहरूले त्यो अस्ति के भन्छ
त्यो उसमा के अरे
असार 15को
बनाएको थियो नि त्यो असार 15को।
है के के बनाएको थियो त
तपाईँ तरकारी के लाने?
हो।
तरकारी है हेर्नुपर्छ।
हामी चाहिँ तरकारी किन्न चोकतिर पुग्न आँट्यौँ। अब मासतिर भन्दा नि चोकतिर एकदम सस्तो हुन्छ कि तरकारी, सस्तो पनि एकदम फ्रेसहरू पनि पाइन्छ। त्यही भएर
हिजो के पकायो तिमीले?
हिजो मैले मासु पकाएको नि, अनि बिहान तरकारी पकाएन, त्यही भएर केही पनि नपकाएको।
कुखुराको हो कि भैँसीको?
कुखुराको सबसे सजिलो लाग्छ मलाई तरकारी बनाउनु, पकाउनु।
कुखुराको सजिलो, भैँसीको त अलिकति ढिलो पनि हुन्छ क्या त।
तरकारी त यता नि छ।
मलाई चाहिँ भैँसीको भुटन मनपर्छ कि।
मलाई नि मनपर्छ, बनाउन चाहिँ आउँदैन फेरि।
यहाँलाई के ऊ त्यहाँ माथि छ त, त्यो गणेशधाम जाने बाटोमा ऊ त्यहाँ माथि जस्ताको त्यो सहारा जस्तो त्यसमा पाउँछ होला भुटन। तिमीलाई सजिलो के
तर मलाई पकाउन आउँदैन नि, म त पसलतिर खाएको छु।
त्यसले के गर्नुपर्छ भने नि, त्यसलाई होइन उमाल्यो पहिला, त्यो पानीमा उमालेर त्यसलाई सफा गर्ने होइन, सब सफा गर्ने, अनि उमालेर सफा गर्ने,
मान्छेहरू त हाँसिरहेको छ त मेरो भिडियो हेर्नु। छ्या, मलाई पानी छ्याप्थ्यो हौ बाइकले,
उमालेर सफा गरेर अनि त्यो पानीमा
अड्क्यौँ त हामी। जाउँ यताबाट। यहाँ पानी परेपछि त पुरा हिँड्दाखेरि छाता छाता जुट्ने के साथीहरू। खै अङ्कल नदेख्ने कि छाताले कस्तो।
यहाँबाट छाताले
मैले चाहिँ पुरा अङ्कल छाताले छेकिरहेको रहेछ क्या, अनि खै त अङ्कल भन्दै बस्छ क्या, नदेख्ने कि यो छातालाई।
हिलोमा चिलेटी खेल्दै जानुपर्छ म त छाता
बाटो यस्तो छ पुरा स्विमिङ पुल जस्तै, खोला जस्तै क्या, छ्याप्लाङ छ्याप्लाङ।
स्विमिङ पुल
के लाने होला तरकारी? यतापट्टि आउनु। तरकारीहरू पुरा लम्बसार भइरहेछ बाटोतिर। ए पर्दैन दाइ, भोलि हिँड्ने काक्रा भोला।
लाने हो त यो म
भोलि ल्याउनको लागि तरकारी ए भिडियो बनाइरहेको छु आन्टी, भिडियो बनाउँदै हिँडेर। दाइ करेला कसरी हो? ला मेरो छाता। ए अङ्कल
पाउको 20 रुपियाँ।
यो मोबाइल समाइदिनु त, म पैसा निकाल्छु। ओहो पानी पानी
पानीले भिज्यो, यतापट्टि पानीले भिज्यो त।
अहिले मेरो ब्याग भरिन्छ पानीले।
अहिले तरकारी नपुगेको न अहिले पानी पानी पुग्यो भने के गर्ने?
पानी नै पानी हुन्छ। पैसा निकाल्दैछु यहाँ म। मेरो त ब्यागै भिजेछ हौ।
आमामा के हो, ब्याग त भिजेछ त पुरै। पानी यस्तो पानी परिरहेको छ है गाइस।
टाटा।
जसो तरकारी
छाताले छेकेर केही छैन हौ, केही देखिरहेको छैन मैले।
कति लाने? ठिकै करेला
खोइ कुहिन्छ होला फेरि धेरै लग्यो भने
ठिक्कको लग्नु
एकजना त आउँदैन अनि
पाउमा कति कति जति आउँछ?
एउटा दुइटा लाने
दुईटा लगे पुग्छ होला है, दुईटा त्यो राम्रो जस्तो छान न।
यो र अनि दाल पकायो भने मिठो हुन्छ।
अपी अँ
लाने
खै म त हेरौँ। ए मलाई नि राख राख, हामी दुईजनालाई नै।
कति भयो त्यसको? हुन्छ एउटा भएपछि नि
दुइटा दुइटा राख्ने म दिन्छु पैसा।
मलाई त एउटा भए पुग्छ एकजनालाई। अनि
दुइटा लग न तिमी। न म पैसा म दिन्छु। टमाटर
मैले चाहिँ करेलो किनेको साथीहरू, यतिको 90 भयो। मसँग 50 टकाले चान्चुन छ, 40। छुट्टा छुट्टै राख्नु नि दाइ, दुईवटा छुट्टा दुईवटा छुट्टा, छुट्टै छुट्टै जानु। दाइ लिनु
यो चाहिँ तिमीलाई लग न, ठुल्ठुलो चाहिँ
पर्दैन, म एक्लै हो अनि सकिँदैन। फेरि म भोलि
भोलि बनाउनलाई लिन्छ नि त।
यति भए पुग्छ, धेरै छ अनि। जम जम।
अरू के लाने?
अरू त नलानु, दाल लानु पर्ने, म
त्यो चाहिँ माथितिरै पाउँछ होला दाल त, यहीँबाट लाने
नलाने अहिले त। त्यो नकिनौँ होला, त्यो के अरे के भन्छ राजमावाला दाल चाहिँ पकाउँ होला है, त्यो नि छ।
हुन्छ। त्यो झन् त्यो राजमावाला दाल मिठो हुन्छ।
हामीले चाहिँ तरकारी किनेर हिँडिसक्यौँ साथीहरू। पुरा मेरो मोबाइल पानीले भिजिरहेछ हो। मेरो महँगोको मोबाइल फेरि बिग्रियो भने मोबाइलले मार्छ मलाई।
यहाँ पानी परेर सब तरकारीहरू बोकेर
तरकारीको अवस्था यस्तो छ पानी परेर। तरकारी हातमा बोक्न नसकेर ब्यागभित्र हालेर लाग्छु, साह्रो गाह्रो भयो नि त मलाई। के भन्छ छाता समाउनु कि तरकारी समाउनु भयो नि त मलाई, त्यो भएर चाहिँ यो ब्यागभित्र हाल्छु।
त्यही
पानी झन् झन् ठुलो पऱ्यो त हो।
ओइ पानी त झन् झन् ठुलो। अस्ति त म त होइन चिप्लेडी खेल्दै हो त त्यो चेम्बरहरूको रुमबाट गएको एकछिन
ए
चिप्लेको भने म।
ए ब्याग अन्ध्यारो पनि हुँदैछ बिस्तारै। छाता समाउनै सकेन आँप छान्नलाई। त्यो यस्तो गरेर नाच्दैन अनि मोबाइल समाइदिनु
ल
दिनु। किलोको छ है, साह्रो गाह्रो भयो त यो।
हामी चाहिँ
म आफै छान्छु भाइ। तपाईँहरू त कहिलेदेखि यहीँ है? 1 किलो पुग्छ होला? कति भयो? 1 किलो पुग्यो? त्यो 50 लगाएन।
50 त छैन होला एकछिन ल।
मसँग पैसा पुगेन हौ।
के हो?
हिजो ल्याएको थियो क्या मैले, अनि त्यो अर्को उसमा भयो, अर्को उसमा के अरे चुलानमा परेछ कि खल्तीमा।
मात्र हो
रहेछ
रहेछ आज।
ल्याएको थियो कि अनि हिजो के अरे बिहान अर्कै लुगा चेन्ज गरेर आएको थिएँ नि त म, त्यो लुगा पनि परेछ नि त।
ए त्यही मैले
ल
कहाँनिर रहेछ अर्को खल्तीमा परेछ क्या।
दाइ पैसा पुगेन, दाइ पैसा पुगेन के गर्ने अब?
के गर्ने अब? कति
यहाँ
70 होइन?
60 70 भएछ।
30 रुपियाँ भोलि ल्याइदिनु। हुन्छ हुन्छ।
भोलि हुन्छ। हामी जहिले यताबाट आइरहेको हुन्छ नि। ए हातमै बोकौँ क्या
तिम्रो झोला फुल प्याक हुन्छ।
हुन्छ यसमै। यो चाहिँ म हातमै बोक्छु साथीहरू।
तामसाई म खाल्दिरी यहाँ ओचा खाल्दिरी यो हो यो।
ए छाता फ्याङ्ग गरिदिनु न, गाह्रो भयो क्या मलाई यो आँप बोकेर हिँड्नलाई। पैसा पुगेन, 30 रुपियाँ भोलि ल्याउँछु। अब ऋण भयो मलाई 30 रुपियाँ। ला तपाईँको छाता, अङ्कलको छाता खस्यो।
उयो छाता
पैसा ल्याएको जस्तो लागेको थियो क्या, अर्जेन्ट कम परेछ। यतिकै हुन्छ कि यो बिग्रेको। हामी चाहिँ अब जाँदैछु। अनि 30 रुपियाँ ऋण लाग्यो साथीहरू आँप किन्दाखेरि। ऋण लाग्यो ऋण। यो पानी परेको बेला चाहिँ बाटोमा हिँड्दाखेरि नि पुरा प्याक हुने क्या। आमा यहाँ पो सस्तो रहेछ। छ्या फस्यो हामी। 150मा 2 किलो रे, हामीले 100 रुपियाँमा 1 किलो ल्यायो। फस्यो फस्यो। छ्या मार्क्स बनायो।
150मा 2 किलो रहेछ।
150मा 2 किलो यता हामीले ल्यायो 100 रुपियाँमै 1 किलो। त्यो नि 30 रुपियाँ चाहिँ, त्यो नि 30 रुपियाँ ऋण लाग्यो हामीलाई।
मैले ठग्यो भनेर चाहिँ
ऋण गरी गरी आँप ल्याएँ।
हे भयो नि, 30 रुपियाँ त बाँकी छ।
30 रुपियाँ तिरौँ होला कि नतिरौँ होला, बरु बिचरा तिर्नुपर्छ अर्काको नि परिश्रम हो। अब त अङ्कल छुट्टिने बेला नि, ए छुट्टिने बाटो नि आइपुग्यो साथीहरू। अनि म एक्लै जानुपर्छ यस्तो अँध्यारो न अँध्यारोमा। जे होस् अङ्कल हुँदाखेरि चाहिँ एउटा बडीगार्ड भएको जस्तै हुने क्या, डरै नलाग्ने, पुरा भिडियो बनाउँदै हिँड्नेलाई कन्फिडेन्ट खतरा हुन्छ नि अङ्कल हुँदाखेरि।
कन्फिडेन्ट आउने भनेको अन्त
अङ्कल जाने बाटो यतातिर होइन, यताबाट ल गाडी आयो यता।
ल ल राम्रोसँग जाऊ ल, Bye bye.
ल राम्रोसँग जानु अङ्कल। अङ्कल चाहिँ जानुभयो। अनि अब म चाहिँ एक्लै जाँदैछु यो मासतिर। अँध्यारो भइसक्यो, तर पुरै अँध्यारो नि भएको छैन, ठिक ठिक पुरा बादलले छोपिरहेको छ नि त। अनि आजको भ्लग चाहिँ यति नै हो साथीहरू। सबैजनाले लाइक सेयर सब्सक्राइब गरिदिनु होला।